नि।
आउँछ, मजाले आयो।
ल कोरा भक्तपुर स्टार्टिङ। साथी हो, अब जाने हो साइकल च्यालेन्जिङ 2082 साल साउन 3 गते शनिबार। आउनुहोस् है, हामी त हिँड्यौँ। ओके।
हस् ल, तपाईँको पनि।
ल, अब यो बोर्ड आउनु पर्यो नि।
आउँछ, मजाले आयो।
ल कोरा भक्तपुर स्टार्टिङ पोइन्ट होइन।
ल
ल ओके, ल सबै पोइन्टहरू देखाइदिन्छु म साथीहरू। आज चाहिँ यो वर्ष वर्षमा हुने कोरा साइक्लिङ च्यालेन्जिङ, ल यहाँबाट हाम्रो सुरु भयो, स्टार्टिङ पोइन्ट यही हो।
We are already late दाजु, जाउँ।
We are already late. Okay. ए भयो होइन, ओके ल
आइरहेछ।
योगेश दाईको रिमाइन्डरले नत्र बिर्सिएको थियौँ।
बिर्सिहाल्दिनँ होइन। ओके, आज हामी अब कोरा सुरु भयो हाम्रो
हामी
Yes, this is the first time, so we are going to Kora first time.
भक्तपुरबाट। Okay, starting point. Yes, okay. अब यहाँ हेर्नु यसरी यो भक्तपुर अलिकति ढिला भयो, ठिक छ।
ढिला भयो।
भक्तपुर यो पोखरी, के पोखरी हो?
स्टार्टिङ पोइन्ट फ्ल्याग लाइन नपुखु नपुखु नपुखु।
सिद्ध पोखरी ए नभु सरी नभु।
नपोखरी होइन। ल यी पोखरी मजाले देखिएको छ। यी ल साथीहरू हामी सबै जम्मा भएका छौँ। हेर्नु है, यता यता पछाडिको पनि ब्याकग्राउन्ड लिन्छौँ एकचोटि। ओके, यताको पनि लिदिउँ।
पसिना गजब गजब।
ल है साथी हो, अब हामी स्टार्ट गऱ्यौँ है। भक्तपुर पोखरीबाट हामी सुरु गरेका छौँ कोरा 2082। ल ल साथीहरूले पनि ल। अहिले हामी भक्तपुर सल्लाहघरीबाट क्रमिक रूपले अगाडि बढिरहेका छौँ। कोरा 2025 अर्थात् ए
मन्दिर परिसर पुग्यौँ हामी।
पुग्यौँ।
त्यसलाई अब हामी
ल निलबाराईमा प्रवेश गरेका छौँ। निलवन जय जय। ल ल साथी हो, हामी निलबाराई प्रवेश गऱ्यौँ है। साथी हो, हामी फाइनली निलबाराई मन्दिरमा पुगेको छ हाम्रो टिम। यसरी आज हाम्रो कोरा 2025 को क्रममा सम्पूर्ण साथीहरू यहाँ चाहिँ मजाले रेस्ट गर्दै हुनुहुन्छ होइन,
पछि म फेसबुकमा खोज्दै राखौँला तपाईँलाई म।
खोज्दै राखौँला होइन। अब मेरो चाहिँ युट्युबमा पनि जान्छ, गोविन्द बजगाई, यो भिडियो मार्फत पनि हेरिदिनु होला होइन। यसो मिल्छ भने एउटा सब्सक्राइब हानिदिउँ।
हुन्छ, धन्यवाद।
अनि भक्तपुरको जुन टिममा पनि म छु होइन। ल धन्यवाद, गोविन्द बजगाई है त। ल साथी, हामी यो निलबाराई मन्दिर यहाँनिर पर्छ। यो सट्ट आउने क्रममा साथीहरू टन्नै कोरा टिमका साथीहरू यसरी आफ्नो आफ्नो तर्फबाट कसरी रेस्ट गर्दै हुनुहुन्छ, आफ्नो तरिकाले आउनु जाने क्रम चलिराखेकै छ। ल हेर्नुहोस् है त। ए हामी पनि अब यहाँबाट चाँगुनारायणतिर प्रवेश गर्छौँ यहाँ दर्शन गरेर। यो हामीले यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ निलबाराई मन्दिर। हामीले निलबाराई मन्दिरको दर्शन गरेर अब हामी हिँड्ने क्रममा चट्ट अगाडि बढेका छौँ। हाम्रो कोर टिम यहीँ छ सबैजना। ल हेर्नु होला है, यहाँ सम्पूर्ण कोर टिम हाम्रो यो टिम अन्तर्गत आइरहेको छ। ल हेर्नुहोस् है, निलबाराई मन्दिरमा यताबाट पनि साथीहरू पछाडिबाट आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो च्यालेन्ज हो कि हामी स्टेप बाई स्टेप मजाले तल झरिरहेका छौँ श्वेतबाराईको मन्दिरबाट। ल साथीहरू आफ्नो तर्फबाट मजाले आउँदै हुनुहुन्छ। अब हामी निलबाराई क्रस गरेका छौँ। निलबाराईको प्रवेशद्वार उताबाट हामी प्रवेश गरेर यतापट्टि आउट भएका छौँ।
ल साथीहरू अगाडि पछाडि आफ्नै तरिकाले आउने जाने क्रम चलिरहेकै छ। शङ्खदह हुँदै यसरी जाँदैछौँ। अब यहाँ चाहिँ अति उकालो भएको हुनाले अलिक गाह्रो गाह्रो अवस्था छ। यसलाई भन्छ शङ्खदह। यो चाहिँ हामी चाँगुनारायणको झन्डै झन्डै नजिक पुग्नु पुग्न आँट्यौँ। ए शङ्खदह, शङ्खदह भने चाहिँ यस्तो रहेछ। यहाँ यो टक्क दह पनि भएको मजाले। ए घरले टक्क जान सक्ने वातावरण भएको। ल रमाइलो छ। टक्क उमा लागिरहेछौँ। अब अलि बढी नै उकालो रहेछ होइन सर? अनि यो पिकनिक स्पट जस्तो पनि छ, जताततै रमाइलो रहेछ एकदमै। यो शङ्खदह अनि पार्टी पिकनिक पनि होला यहाँ, एकदम रमाइलो छ। हामी पुरै टिम चट्ट आउँदैछौँ। हामी सबलाई आफ्नो आफ्नो तरिकाले मजाले उमा लागिरहेका छन्। उकालो चाहिँ अलि टु हाई रहेछ। हामी चाहिँ अब चाँगुनारायण पुग्न पुग्न आँट्यौँ है। यो चाँगुनारायण त अब एकदम नजिक छ। यहाँतिर पिकनिक स्थल पनि रहेछ मजाको शङ्खदहमा। आहा सबैतिर रमाइलो छ ल होइन त। कोरा टिम ल अगाडि हामी बढिसक्यौँ। साइकल एकैछिन यहाँ रेस्टमा छौँ हामी शङ्खदहमा। अहिले चाहिँ हामी कोरा टिमबाट चट्ट यो चाँगुनारायणको ठ्याक्क मुनिपट्टि सट्ट लाएर चियापान अलिकति गऱ्यौँ। अलिकति गाह्रो गाह्रो भयो उकालो एकदम आउन, त्यसै कारणले गाह्रो गाह्रो भएको हुनाले यहाँ चियापान पनि गऱ्यौँ साथीहरू पनि सबैले। ल अब चाँगुनारायण माई पनि छ, माई पनि छ।
माई पनि छ सँगै अनि माई पनि सँगै छ नि।
हजुर माई भने मेरो, ल साथीहरूले भन्नु माई भने मेरो।
छिन्नमस्ता माई हुनुहुन्छ।
ल लास्टमा चाँगुनारायण कि ल ओके।
बाबु छौँ।
यो चाहिँ चाँगुनारायणको बस पार्क। यसरी सबै बसहरू राखिएको छ। हामी माथि पुगेर दर्शन गरेर फर्क्यौँ है। अब यतातिर लाग्छौँ। फाइनली गाइज हामी अब चाँगुनारायण मन्दिरमा पनि आइपुगेका छौँ। सबै ठाउँमा घुम्दै घुम्दै आउने क्रममा यहाँ टक्क मन्दिरमा आएर दर्शन गरेर अब हामी हिँड्दैछौँ। छिन्नमस्तमाई के यहाँ चाहिँ छिन्नमस्तमाई फोटो खिच्न मनाइ छ भन्नुभएको छ। यो चाँगुनारायण मन्दिर,
के अरे महाभारतमा
मुस्लिम राजु यो उबले चनाटो आटकन वये
अर्जुनको ऊ भयो नि त, कृष्ण त सारथी अनि उसले चाहिँ अब म किन मार्ने भन्यो कि अर्जुनले चाहिँ आफ्नै भाइलाई मारेर आफ्नै कजनहरूलाई मारेर त मलाई राज्य चाहिँदैन, त्यो राज्यको लागि यत्रो गर्ने भनेर भन्दाखेरि अनि कृष्णले पुरै गीता भनेको हो नि त, आफ्नो कर्तव्य हो।
त्यो पनि धर्म कर्तव्य युद्ध त
अब यत्रो अहिंसा भइरहेछ, यत्रो ऊ भइरहेछ, अन्याय भइरहेछ, तैँले लड्दिनँ भन्न पाउँदैनस् भनेर भने जसरी सिपाही भइसकेपछि म अगाडि गएर फ्रन्टमा गएर लड्दिनँ भन्न पाउँदैन नि त, हो त्यस्तै हो। त्यति बेला अनि त्यत्रो गीता भनिसकेपछि चाहिँ अनि अर्जुन दङ्ग पर्छ, मलाई तपाईँको चाहिँ रियल फेस हो, रियल रूप चाहिँ देख्नु पऱ्यो भन्दाखेरि यो विश्व रूप हो क्या उसको चाहिँ। महाभारतको बेलामा पनि सुरुमा देखाउँछ क्या त्यो महाभारत हेर्दाखेरि टिभी हेर्दाखेरि पनि हामीले देखाउँछ क्या विश्वरूप भनेर सुरुमा देखाउँछ क्या।
ए
यो चाहिँ विश्वरूप है।
अनि तल चाहिँ बलराम होइन, यस्तो विशाल थियो अरे कि अब उहाँको रूप होइन, त्यो यता यो नागकन्याहरूले थाम्न नसकेर यो चाहिँ पृथ्वी हो क्या, धरतीले थाम्न नसकेर नागकन्याहरूले आएर थामेको, अनि तल बलराम सुतेको, अनि यता गरुड भगवान् सबै देवी गडहरू यिनीहरू चाहिँ स्वर्गको गडहरू हुन्छ नि, सबैले आएर पूजा गर्छ
हजुर। ए यो चाहिँ एउटा महाभारत युद्धको
स्वरूप
विश्वरूप।
विषयमा विश्वरूप पनि हामीले जानकारी पायौँ, धन्यवाद।
नयाँ कुरा थाहा भयो। धन्यवाद तपाईँलाई जानकारीको लागि। यति त थाहा थिएन।
यो चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट हो। यिनीहरू एकदमै पुरानो ऊ यहाँ सेम मूर्ति बनाएर राखेको क्या,
ए सेम हो।
गरुड विष्णु भन्छ क्या।
ए भित्रको र बाहिर सेम हो।
भित्रको चाहिँ सुनको भयो होइन, सुनको जलप, अनि त्यहाँ चाहिँ टाउको र जिउ ठ्याक्क छुट्याउनु मिल्छ। त्यो सेम हो यो चाहिँ, यो ढुङ्गाको भयो।
ए ओके। ए भित्र इनकेस कहिलेकाहीँ बन्द भएको खण्डमा पनि सेम मूर्ति चाहिँ यहाँनिर स्थापना
यही मूर्ति हो कि यहाँनिर भएकै मूर्ति
पहिला नि त
गरिएको रहेछ।
पर्दैन।
त्यो गर्भगृहमा जुन मूर्ति छ त्यही मूर्ति हो यो चाहिँ, त्यसकै स्वरूप।
यसको विषयमा अलिक भनिदिनु त। त्यही मूर्ति है। ए त्यसकै स्वरूप चाहिँ यहाँ स्थापना गरिएको रहेछ। कहिलेकाहीँ अब बाइचान्स आउँदाखेरि
यहाँ तल चाहिँ के हुन्छ?
अनि यो छाम्नु न त गर्नुहुन्छ, तर यस्तो डिटेल छ हेर्नु न, यहाँ सबै थाहा हुन्छ कि हातले फिल गर्दा नि।
भित्र बन्द भएको भयो भने यहाँनिर आएर चाहिँ त्यो त है।
यो कति पुरानो मूर्ति हो नि त यो त। यो त लिच्छवी बेला, लिच्छवीकालीन मूर्ति हो कि, भनेको सातौँ आठौँ शताब्दीको मूर्ति हो। अहिलेसम्म पनि केही पनि भएको छैन कि, जबकि यो टिकाहरूले एकदमै खासमा यो टिकाहरू लाउन हुँदैन।
आजभोलि टिकामा केमिकल हुन्छ नि त।
लिच्छवीकालीन मूर्ति हो।
लिच्छवीकालीन
त्यो ढुङ्गा के त्यो बेला त त्यस्तो इक्विपमेन्ट के पनि थिएन त, के होला
तपाईँहरू स्वयम्भू जानुभएको छ नि है? स्वयम्भूमा चाहिँ अग्लो बुद्धको मूर्ति छ नि, मैत्रेय बुद्ध, त्यो पनि सातौँ शताब्दीको हो, केही पनि भएको छैन। हेर्नु न कति राम्रो छ नि, टलक्क टल्केको। अहिले चाहिँ अपभ्रंश भएर मूर्तिहरू पनि नराम्रो हुँदै गएको, धेरै ज्वेलरीहरू लगाइदिने होइन,
लगाइदिने।
त्यो तपाईँ?
यत्तिकै धेरै टाउको खुट्टा हात बनाइदिने।
हो,
त्यही त उनीहरूले यति यो मूर्ति बनाउन नै कति मेरो विचारमा भनौँ न
धेरै कुरा जानकारी पाइयो यहाँ आएर, खुसी लाग्यो।
थोरै वर्षमा रेडी भएको होइन नि त यो, धेरै वर्षमा उनीहरूले त्यो
धेरै वर्ष फेरि यो
पुग्ने।
पुग्थ्यो अरे पुरै पल्टनलाई।
ए यो चाहिँ चामलको दाना, आधा दाना है जम्मा।
आधी आधी आधा।
यति पकाउँदा के हुन्थ्यो र सर?
पहिला यो पुरा पकाउँदाखेरि यो आर्मीमा भएको सबैलाई पुग्ने अरे कि त, पुरै जति भए पनि नसिद्धिने।
सबैलाई पुग्ने। अनि
कुन छैन रे
त्यो व्हाइट आधी व्हाइट, त्यो चाहिँ आधी दाना मात्र भन्छ त्यसलाई।
यो परेपछि व्हाइट। अनि यो के कारणले गर्दा पछि गएर चाहिँ यत्रो पकाउनु पर्ने भयो, केही छ थाहा छ सर इतिहास हजुरलाई?
अब त्यो समय तान्त्रिक पद्धतिबाट होइन, एक सिता पकाउँदा सबैलाई पुग्ने गर्थ्यो। त्यो सिद्ध हस्तले गर्न सक्ने होइन।
अनि मैले चाहिँ सुन्न आएको छ के भने होइन, पहिला एक सिता पकायो भने सबैलाई पुग्थ्यो अरे। अनि एक दिन चाहिँ एउटा घरमा आफ्नो माइतीको घरको बाबुआमा कोही आएछन् रे। अब बाबुआमा आएको बेला त धेरै खुवाउनु पऱ्यो भनेर दुई सिता हालिदिएपछि त्यो दिनदेखि दुई सिताको दुई सितै रह्यो भन्ने इतिहास चाहिँ मैले सुनेको छु।
उहाँलाई थाहा होला सिधा बारे।
त्यो बारे सानाले सुनेको।
ल पनि भनिदिनुहोस् त चामलको सिधा बारे।
हामी अब अहिले चाँगुनारायण मन्दिरबाट तेलकोटतिर प्रवेश गरेका छौँ। यो देखिएको चाहिँ चाँगुनारायण। हेर्नुहोस्, हामीले यहाँ पनि दर्शन गरेर हामी यसरी तलबाट हामी माथि आएको। यहाँबाट सिटी पुरै देख्न सकिन्छ, सहरको वातावरण कस्तो छ भनेर यहाँबाट हेर्न सकिन्छ। ए हेर्नुहोस्, यो धरहरासम्म पनि स्पष्ट देख्न सकिन्छ है। एयरपोर्ट, ए मनोहरा सन सिटी। बाँकी यो पुरै भक्तपुरको पार्ट भयो। अब हामी तेलकोट हुँदै फेरि यो गुजुमुच्च परेको प्राकृतिक सहर भक्तपुरमा प्रवेश गर्नेछौँ। अहिले हामी यो उकालो उक्लिँदैछौँ। हेर्नुहोस्, यो उकालो अहिले चाहिँ लगभग
कोरा टिम पच पच पच
कोर टिम चट्ट यहाँबाट चाहिँ कोरा साइक्लिङको लागि यहाँ छ।
कोरा टिम उत्तमजी
लु राधे राधे।
यसरी कोही साथीहरू यहाँ माथि इन्जोय गरिरहनु भएको छ। हेलो साथी हो, ल ह्याप्पी कोरा है एभ्रिबडी। हेलो, ल अलिकति जुम गरेर देखाइदिन्छु उहाँहरूको अनुहार पनि। ओके, अब हामी यसरी उ त्यो देखिएको चाहिँ ट्याक्कै
मोनास्ट्रीहरूलाई, गुम्बाहरूलाई चाहिँ कोरा भन्छ, अनि
एक चक्कर ल्याउनलाई
यो चाँगुनारायणबाट यो डाँडो भएर अनि यतातिर हामी जाँदैछौँ तेलकोट।
हिन्दू मन्दिरलाई चाहिँ प्रदक्षिणा भन्छ नि त, त्यही नै हो कि सर।
तेलकोट अब अलिअलि कच्ची रुट पनि छ। सिटीलाई यसरी हेर्न सकिन्छ मजाले। यो असाध्यै कलात्मक कृतिले भरिएको जुन भक्तपुर दरबार स्क्वायर पुग्दैछौँ हामी, पुग्दैछौँ हामी। हेर्नुहोस् है यहाँबाट साथी हो, कोरा टिमबाट चाहिँ यहाँ हामी कहाँ तेलकोट आइपुग्यौँ है।
खलास त्यो
हेलो, ल
सर्ट आयो अनि हमिङ बर्ड हेरिरहेको कस्तो रमाइलो लाग्यो क्या।
अघि आएको होला नि त्यो।
ल केही प्रतिक्रिया छ भने जनाइहाल्नु है। यो
सही ठाउँमा आएको आज भतिजले नआएको सही गर्यो। भतिज आएको म घर आइसक्यो।
केही प्रतिक्रिया कसैको छैन होइन।
लेजी भइन्छ त्यत्तिकै शनिबार, त्यो साइकोलोजी नै हुन्छ है घरमा चाहिँ।
हामी चाहिँ यो बाट चाहिँ यसरी यो बाटो आयौँ है। अब यताबाट माथि चाहिँ नगरकोट जान्छ, हामी चाहिँ बिचको बाटो यो बाटो टक्क तलतिर जान्छौँ है त। ल साथी हो, अब सबै 25 किलो प्लस सकाएर जुजु बाइक भन्ने ठाउँमा आइपुग्यौँ हामी।
5 किलोमिटर सकाएर आइयो।
ए जुजु बाइक, यो चाहिँ एन्डिङ पोइन्ट हो, the and अन्तर्गत आज हामी पुरै यहीँ भक्तपुर पोखरीबाट सुरु गरेर पुरै चाँगु नारायण, निलबाराही भएर सबै घुमेर पुरै तेलकोट भएर टक्क आएर हाम्रो आज एन्डिङ पोइन्ट यहाँ हो। 25 किलोमिटरभन्दा बढी हामीले एभरेज चाहिँ यहाँ कभरेज गऱ्यौँ। यो हाम्रो चाहिँ जुजु बाइक्समा चाहिँ एन्डिङ पोइन्ट हो है। र the end आजको लागि कोरा बाइक 2025 यो सालको लागि ending, next year only. Okay, Juju bike हाम्रो आजको एन्डिङ पोइन्ट हो 2025 कोरा। ल साथीहरू सबैले मजासँग चाहिँ ऊ लिँदै हुनुहुन्छ है। ओके, हेलो, कता जानुहुन्छ? ल
हजुरको
गोविन्द बज्ने।
गोविन्द बस्नेत।
ल एकछिन है त। ल अब हामी यहाँ चाहिँ एन्डिङ पोइन्ट भयो यो जुजु बाइक छ है, सबैले देख्नु भएको छ। यहाँ फोटो पनि आउँछ, ओके, भिडियो पनि आउँछ। अब यो सालको 2025 कोरा टिम हामी है। ल ओके, केही कमेन्ट छ भने भनिहाल्नु।
Finishing.
Okay, ल okay.
Welcome, you are finishing. I don't know what I finished or what I did.
ल साथी, अब चाहिँ हामीले यो दरबार स्क्वायरमा आएर चट्ट लगाएर सकाएका छौँ होइन। अब मजाले र साथीहरू सबैले इन्जोय गऱ्यौँ होइन।
Enjoy, invest for excitement, होइन?
ओके, ल
Invest for yourself.
Hello साथी, ल दरबार स्क्वायरमा आएर हामीले चाहिँ ग्याम्मे गऱ्यौँ, इन्ड गऱ्यौँ भनौँ न होइन।
ल बाई, टाटा।
बाई, ल ल, पडोसी अनि ल सर, ओके।
पडोसी, तर आज यहाँ भेटेको।
अहिले चाहिँ साथी हो, हामी ठ्याक्कै यो भक्तपुर दरबार स्क्वायरमा आएर दरबार स्क्वायरभित्र सबैजना एकत्रित भएर एउटा भिडियो पनि बनाउँदैछौँ। यो अब सकिएको अवस्था छ कोरा 2025। अनि त्यस पछाडि हामी यसो चाहिँ इन्जोय गरेर भिडियो फोटो बनाएर अब यहाँबाट चाहिँ बिदाबादी हुँदैछौँ एक वर्षको लागि। कोरा एक वर्षको लागि सकियो, अब अर्को सालको लागि फेरि यस्तै इन्जोय गरौँला।